नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नादबिन्दु हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आरपी खत्री शरद। सदा झैँ आज पनि हामीले यस कार्यक्रममा सत्सङ्ग भनौँ या धर्मचर्चाको लागि ओशोधारा सङ्घ नेपालका राष्ट्रिय संयोजक श्रद्धेय गुरुदेव ओशो अखण्डज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, प्रणाम।
गुरुज्यूको जुन बाहिरी आवरण हेर्दाखेरि भित्र पनि यसै धपक्क बोल्नु भएको छ भन्ने लाग्छ होइन, किनभने हामीसँग त्यो क्षमता छैन देख्ने बुझ्ने, तर बाहिर चाहिँ ठ्याक्कै ओशो गुरुजी नै जस्तो देखिँदो रहेछ हजुरलाई। यो बाहिरी आवरणको जुन सुन्दरता छ त्यसको लागि हजुरप्रति नमन।
धेरै धन्यवाद हजुरलाई।
र विशेष गरी ओशो गुरुको जुन नाद सम्बन्धी जुन शिक्षा छ, जुन हाम्रो कार्यक्रमको नाम पनि छ नादबिन्दु, यो नाद भनेको के हो, यो जीवनमा नाद नसुने के हुन्छ होइन, यसको बारेमा चाहिँ हजुरको धारणा।
असाध्यै महत्त्वपूर्ण र गहिरो सुरुवात नै गहिरो जिज्ञासाबाट यहाँले गर्नुभयो। अध्यात्ममा प्रश्न र उत्तर भन्ने त त्यति हुँदैन, जिज्ञासा र जिज्ञासा उप सत्सङ्ग हुन्छ।
हजुर,
अब 7 स्टार 4K कार्यक्रममा अब जो नादबिन्दु प्रोग्राममा आउने अवसर मिल्यो, स्वभावैले नाम नै अध्यात्मको गरिमा बोकेको हुनाले म आफूलाई गर्व पनि लाग्यो।
अवश्य गुरुदेव।
नाद भन्नाले अनहद नाद, अनहद भनेको जुनको हद छैन, यसको सीमा छैन, असीम छ। अध्यात्म के छ? असीम छ, अनन्त छ। यसको न आदि छ न अन्त्य छ, न सुरु छ न अन्त्य छ, त्यसैले यसलाई अनहद भनिएको। भगवान श्रीकृष्णले गीतामा यसलाई ओमकार सङ्गीत भन्नुभयो। सारा साधु सन्तले यसलाई अनहद नाद भने। नाद यानि सर्वत्र गुन्जिरहेको परमात्माको सङ्गीतको नाम हो नाद। यसलाई कसै कसैले ब्रह्मनाद, ओशोले के भन्नुभयो? ब्रह्मनाद। यो सिंह ब्रह्माण्डमा एउटा आवाज गुन्जिरहेको छ, त्यसले नै यो संसार ब्रह्माण्ड चलाउँछ। ओशो त भन्नुहुन्छ अरू सारा ग्रन्थहरूलाई जलाइदेऊ, तर नाद अथवा ओमकार एउटा बच्यो भने अरू ग्रन्थ हजारौं लाखौं बनाउन सकिन्छ। नाद के हो? ग्रन्थहरूको पनि ग्रन्थ, अध्यात्मको पनि शिर। यदि कोही मानिसको टाउको बाँकी राखेर अरू शरीर जलाइदियो भने त्यो मानिसलाई केही समय बचाउन सकिन्छ, मुटु कलेजो फोक्सो रगतको सर्कुलेसनहरू बनाउन सकिन्छ। टाउको काटेर फालिदिनु भयो भने मुडोलाई तपाईँ कदापि बचाउन सक्नुहुन्न। त्यसैले अध्यात्मको शिर भनेको नाद हो। यसलाई जिसस क्राइस्टले पनि बाइबलमा भन्नुभएको छ the word. जति बेला पृथ्वी थिएन, तारा चन्द्र सूर्य थिएन, यो ग्रह उपग्रहहरू बनेका थिएनन्, आकाश त सदा थियो। आकाशमा एउटा आवाज गुन्जिरहन्थ्यो, गुन्जिरहेको छ र हामीले शरीर छोडेपछि पनि सदा सदा गुन्जिरहन्छ। यसलाई जिसस क्राइस्टले the word भन्नुभयो। हाम्रो पूर्वीय सभ्यताका धर्मगुरुहरूले यसलाई ईश्वर भने। ई प्लस स्वर, ई यानि अनन्त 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 गुन्जिरहेको एउटा मधुर स्वर छ, त्यो स्वर नै ईश्वर हो। हामीले त अहिले ईश्वर भन्यो भने हामीले मठ मन्दिरमा राखेको मूर्तिहरूलाई, घरको पूजा कोठामा टाँसेको फोटोलाई जो अनुमानको आधारमा बनाइयो, कलाकारहरूले बनाए, हामीले त्यसलाई ईश्वर ठान्दछौँ। ईश्वर होइन। जो तपाईँको नाद बिन्दु प्रोग्राम चलाउनु भएको छ नाद, जसलाई अनहद नाद, गुरु नानक देवले त एक ओमकार सतनाम, ओमकार एउटै हो, यसलाई सयौं सयौं नामले पुकार्न सकिन्छ। धेरै साधु सन्तहरूले ब्रह्मनाद, ब्रह्मको गुन्जिरहेको जो नाद छ, यसलाई अनहद नाद नामकरण गर्नुभयो। भोलि कुनै दिन विज्ञानले पनि प्रमाणित गरिराखेको छ कि सारा अस्तित्वमा भएका ग्यालेक्सीमा भएका सबै तारा चन्द्र सूर्य ग्रह उपग्रहहरू ब्ल्याक होलमा गएर सिद्धिन्छ। हिजो पनि थिएन, भोलि कुनै दिन निल्दिन्छ ब्ल्याक होलले। फेरि पनि यो आवाज आकाशमा सर्वत्र रहिरहन्छ। यही आकाशले ग्यालेक्सीका कैयौँ ग्रह उपग्रहहरू बनाउँछ आफै। त्यसैले यही हो परमात्माको विशिष्ट रूप। तपाईँ हिमालय पर्वतमा ऋषि मुनिहरू घर परिवार त्यागेर, लगौटी लगाएर, धन सम्पत्ति सारा त्यागेर 50, 60, 70, 80, 100, 150 वर्षसम्म तप गरेर शरीरमा धमिरा धमिरा लगाएर मान्छे हो कि मुढो नचिन्ने दारीमा पनि चराचुरुङ्गीले गुण लगाएर बच्चा काटेर कैयौँ पटक गइसकेपछि त्यही एउटा आवाज उनीहरू सुन्दथे निर्विचार शान्तिमा, जसलाई अनहद नाद भनियो। अनहद नाद सुनिसकेपछि सारा उपनिषदहरू खुला हुन्छ। असली अर्थमा सुनेको छ भने तपाईँ सामान्य साधना गरेको मान्छेले झ्याउकुरी जस्तो बाहिर अलिअलि झ्याउ झ्याउ आवाज सुनेको पनि हुनसक्छ, त्यो असली नाद होइन। नादभित्र पनि अर्को असली नाद छ, जो ऋषिहरूले उपनिषदमा वेदमा जो उपलब्ध भएको छ, चर्चा गरिएको छ, त्यो नादभित्रको पनि विशिष्ट नाद हामीले सुन्यौँ भने अब सुन्न बाँकी रहँदैन केही पनि, जान्न अध्यात्ममा केही बाँकी रहँदैन। जब एक जान्यो सारा चिज जान्यो, जब एक जानेन सारा कुरो जानेन। त्यसैले सन्त कबीर जो ओ एक जाँड्या सब जाँड जाँड, जो ओ एक अन्जाड सब जाँड अन्जाड। जसले त्यो एउटा कुरा जान्यो सारा चिज जान्यो, जसले त्यो एउटा कुरा जानेन, जानेर पनि उसले संसारमा केही पनि जानेन। सन्त कबीर यो भन्नुहुन्छ। धन्यवाद।
यो नाद सम्बन्धी हजुरको जुन किसिमको यो सुन्ने चाहिँ कसरी त गुरुदेव, सुन्ने पद्धतिहरू चाहिँ कसरी छ?
एकदम सुन्दर कुरा गर्नुभयो हजुरले। मलाई सुरुवातमै भन्नुभयो तपाईँको लुक्स देख्दाखेरि ओशो जस्तै देखिन्छ, मलाई गर्व लाग्छ। अहङ्कार छैन, गुरु जस्तै हुनुपर्छ शिष्य। गुरु जस्तो शिष्य हुनु पाएकोमा गर्व गर्नुपर्छ, किनकि करिब करिब 2.5 दशकदेखि म ओशोमा छु। ओशोको शिष्य हुन पाएकोमा आफूलाई गर्व लाग्छ। ओशोले यही अनहद नादकै बारेमा, भित्र गुन्जिरहेको सङ्गीतको बारेमा, आँखा बन्द गरेर भित्र देखिने प्रकाशको बारेमा, आलोकको बारेमा, अमृतको बारेमा, चैतन्यको बारेमा, दिव्य खुमरीको बारेमा, अद्वैतको बारेमा, कैवल्य निर्वाणको बारेमा, सहजको बारेमा धेरै बोल्नुभयो। ओशोको साधक साधिकाहरू ओशोले बोलेको शब्दमा किताबमा 650 किताब छन्, करिब करिब 10,000 घन्टा अडियो भिडियो छ, त्यहीँ रोकिए, अल्झिए, शब्दमा अल्झिएर बसे। आज गीता पढ्नेहरू गीतालाई सिरानी हाल्छन्, बाइबल पढ्नेहरू बाइबलमा सिरानी हाल्छन्। त्यसको गूढ रहस्य के छ त्यतातिर कोही गएको देखिँदैन। जहाँसम्म नाद कसरी सुन्न सकिन्छ, के छ विधि, यहाँले प्रश्न गर्नुभयो। करिब करिब पृथ्वीमै र नेपालमा त म ग्यारेन्टी नै दिन्छु, मैले अहङ्कार होइन, यो पनि गर्वपूर्वकै बोलेको, ओशो धारा मात्रै एउटा यस्तो ध्यानको चाहिँ मूल स्पिरिट धारा जो बगिरहेको छ सर्वत्र, जहाँ सुरुवातको 6 दिनको 5 दिनको शिविरमै यहाँहरूलाई अनहद नाद सुनाएर मात्रै साधनाको सुरुवात गरिन्छ। हामी फोहोर छौँ, हाम्रो जस्तो फोहोर भाँडामा जसरी खानेकुरा बनाउनु मिल्दैन त्यस्तै हामी फोहोर छौँ। हामीलाई लाग्छ हामी सफा छौँ, नुहाएको छौँ, अध्ययन गरेका छौँ, होइन। हामीभित्र अनहद नादको लागि, परमात्माको सङ्गीतको लागि तयारी भइरहेको छैन। गुरुको नजिक गएर निरन्तर साधना गर्दै पखालिँदै सफा हुँदै गइसकेपछि गुरु जान्दछ कि अब उसलाई अनहद सङ्गीतको ज्ञान दिइदियो भने हुन्छ। अनि 6 दिन 7 दिनको प्याकेजमा हामी करिब करिब अन्तिमतिर तयारी भइसक्यो भनेपछि एउटा विशिष्ट प्रकारको कार्यक्रम बनाउँछौँ। संसारैभरिको साधु सन्त, करिब करिब भगवान शिव, जिसस क्राइस्ट, मोहम्मद हजरत, गुरु नानक देव, राजा जनक अष्टवक्र, सारा उपनिषदका ऋषिहरूलाई साक्षी राखेर बोलाउँछौँ र त्यसपछि हजुरहरूलाई अनहद नादको अनि दीक्षा दिन्छौँ। त्यसैले पूर्वीय सभ्यतामा गुरु कृपा केवलम, तपाईँ गुरुबाटै अध्यात्मको सुरुवात हुन्छ र अध्यात्मको अन्त्य पनि गुरुबाट हुन्छ। तपाईँ 1000 बाइबल पढ्नुहोस्, 1000 कुरान पढ्नुहोस्, त्रिपटक पढ्नुहोस्, धम्मपद पढ्नुहोस् अथवा चाहिँ गीता पढ्नुहोस्। एउटा कुरा हामीले ठिक हिसाबले जान्नुपर्छ, गीता पढेर कृष्ण भएको होइन, कृष्ण बोलेको कारणले गीता भएको हो। बाइबल पढेर जिसस क्राइस्ट भएको होइन, जिसस क्राइस्ट त ले बोलेको कारणले बाइबल बन्यो। बुद्धले हामीलाई दीक्षा दिँदै जानुभयो, धम्मपद बन्यो। त्यसैले हामी के गर्यौँ, किताबमा शब्दमा अल्झियौँ, त्यसको गहिराइमा गएनौँ। गहिराइमा जानको लागि गुरुको आशीर्वाद चाहिन्छ, गुरुको चरण चाहिन्छ, गुरुको शरण चाहिन्छ। गुरु कृपा केवलम। अहिले तपाईँले सुरुवातमा गर्नुभयो गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु के हो? ब्रह्म पनि हो, विष्णु पनि हो, महेश्वर पनि हो। साँच्ची भन्ने हो भने गुरुले जे पनि गर्न सक्छ। तपाईँलाई थाहा छ, तपाईँ सन्त कबीर जस्तो सन्त के भन्नुहुन्छ, तीन लोक नौ खण्ड में गुरु से बडा नहीं कोई, कर्ता करे न करे गुरु करे सोई। तीन लोक नौ खण्डमा गुरुभन्दा ठुलो चाहिँ मैले कोही देखेको छैन। कर्ता करे नकरे बनाउनेवाला परमात्मा बरु गर्न सक्छ सक्दैन मलाई शङ्कै लाग्छ। गुरु करे सोही, गुरु त गरी छाड्छ, किनकि गुरु गोविन्दको प्रतिनिधि हो, शरीरमा आएको परमात्मा हो गुरु। थाहा छैन मान्छेलाई, एकै थोक भन्छ, उडाउँछ, किनकि गुरुको महिमा कोही बुझ्न सक्दैन। गुरुको महिमा कोही नजाने, न कोही पण्डित न सयाने। खुब सुन्दर सन्त कबीरको दोहाई यहाँले सुन्नुहुन्छ। त्यसैले यदि गुरु कृपा भयो, साधना गर्नुभयो गुरुको चरणमा, हजुरले अनाहत नाद सुन्न सजिलोसँग सक्नुहुन्छ।
गुरुजी, हाम्रो चाहिँ गुरुकुल परम्परा त हाम्रो जुन संस्कृत सनातन संस्कृतिमा छँदै नै छ होइन, छँदै नै छ भन्दा नि अलि चाहिँ अलिकति लोप भएको जस्तो लाग्छ। एउटा असल चेलामा, असल शिष्यमा हुनुपर्ने गुणहरू चाहिँ के के हो गुरुजी? किनभने चेला त चेला चेलीहरू धेरै हुन्छ, तर सबैले त्यो गुरुको कृपा चाहिँ पाएको जस्तो लाग्दैन। त्यसले गर्दा असल शिष्य या त्यो गुरु कृपा पाउन चाहिँ के के गुण हुनुपर्छ एउटा शिष्यमा?
स्पेसल गुण भनेको समर्पण। तपाईँ बिलाइदिनुपर्छ, मिटाइदिनुपर्छ। विज्ञानले पनि के भन्छ भने तपाईँ एउटा चिज पाउनुपर्छ भने एउटा चिज गुम्नुपर्छ। जस्ता तपाईँ आगो पाउन चाहनुहुन्छ, दाउराले गुम्दिने हिम्मत गर्नुपर्छ। खरानी तपाईँ पाउन चाहनुहुन्छ, कोइलाले गुम्दिनुपर्छ। तपाईँ अब खरानी पनि कोइला पनि चाहनुभयो, सँगसँगै दाउरा पनि चाहनुभयो, यो सम्भव छैन। यो एउटा चिजले निषेध भइसकेपछि अर्को चिजको जन्म हुन्छ। शिष्यको असली क्वालिटी के हो? समर्पण, बिलाइदिने। बिलाइदिने माने जो संसारमा अहङ्कारमा म को हुँ तँलाई थाहा छ, म जान्नेवाला होइन। जो कामना, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष संसारले हामीलाई सिकायो जन्मिएर आएपछि, त्यो चिजलाई बिलाएर म केही पनि होइन, मेरे मुझ में कुछ भी नहीं, जो कुछ है तेरा प्रभु, जो कुछ है तेरा। मसँग केही छैन परमात्मा, जो छ तिमीसँग छ, धन्यवाद प्रभु। नाकमा सास तिमी दिन्छौ, मुखमा भोजन पानी तिमी दिन्छौ, भोजन पानी मात्रै दिँदैनौ, दिसा पिसाब, रगत, क्याल्सियम, फस्फोरस, भिटामिन, आइरन, यतिसम्म कि त्यहाँबाट काम नलाग्ने चिज पसिनाको रूपमा, दारीको रूपमा, कपालको रूपमा, नङको रूपमा बाहिर निकालिदिन्छौ, चिब्राको रूपमा, सिगानको रूपमा बाहिर निकालिदिन्छौ। तिम्रो लीला अपरम्पार प्रभु, म केही जान्दिनँ, म अन्जान छु। भलै म संसारमा डिग्री पास गरेको छु, देश विदेश घुमेको छु, संसारको मान्छेले सम्मान गर्छन् मलाई, यो बाहिरी देखावा चिज मात्रै। मेरे मुझ में कुछ भी नहीं, जो कुछ है तेरा प्रभु, मैं हूँ तेरी बाँसुरी। म त तैँले बजाए बज्छु, नत्र कहाँ बज्छु। ओठ भी तेरा, धुन भी तेरा, तेरो ओठमा गएर बज्न पाएँ म बज्छु। यदि परमात्माको ओठ भएन भने त म त तपाईँ सात ठाउँमा छेडेको बाँसको टुक्रा, न लौरो टेक्न मिल्छ न गाईबस्तु दबाउन मिल्छ। परमात्माको ओठ चाहिन्छ बाँसुरी बज्नलाई। यो प्रकारको समर्पण भाव, मिट्ने भाव। कसरी मिट्ने? महासागरमा कुनै नुनको पुतला महासागरको गहिराई कति छ भनेर नाप्न गयो, 1 किलोमिटर, 500 मिटर, 2 किलोमिटर जाँदा नजाँदै नुनको पुतला बिलाएर सकिन्छ, औ के ऊ सागर नै भइदिन्छ। त्यसरी नै तपाईँ सागरीय अनुभव गर्ने गरी बिलाइदिनु भयो। छुट्टै म फलानु हुँ चिनिया छस् भनेर अंशको रूपमा आफूलाई ग्रहण होइन, विराट आकाशको रूपमा आकाशमा बिलाउने हिम्मत शिष्यसँग भयो भने बल्ल शिष्यको क्वालिटी हुन्छ, नम्बर 1। दोस्रो अकर्ता, म गर्नेवाला हुँ, यो भाव सदा हामीमा आइरहेको छ, हामी केही गर्न सक्दैनौँ। We are just a mediator. परमात्मा मेरो माध्यमबाट यो संसारमा काम गरिराखेको छ। हामी के भन्छौँ, मैले त काठमाडौँमा घर बनाएँ, मेरो त विदेशमा भिसा लाग्यो, मैले मन्दिरमा यति दान गरेँ, मेरा यति शिष्य छन्, मलाई दुनियाँले मान्नुपर्छ। कहीँ न कहीँ अहङ्कार हाम्रो झल्किन्छ देख्दाखेरि पनि। तर मैले केही पनि गरेको छैन, गर्ने गराउने उही छ, खालि म त साक्षी मात्रै, म देख्नेवाला मात्रै, मेरो केही रोल छैन प्रभु, सारा रोल तिम्रो छ। यो प्रकारको अकर्ता भाव, यही त कृष्णले अर्जुनलाई गीतामा भन्नुभयो, हे अर्जुन, गर्ने गराउने तिमी होइनौ, तिमी त मात्रै बाण छोड्ने मात्रै। जो उतापट्टि कौरवहरूपट्टि भलै द्रोणाचार्य छन्, भीष्म पितामह हुनुहुन्छ, गुरु कृपाचार्य छन्, कृष्णको नारायणी सेना पनि उतैपट्टि छ। अर्जुन थरथरी कामेर भन्छ, मैले बाण छोडेँ भने सारा करोडौँ मानिसहरू मर्छन्, म बाण हान्दिनँ।
लडाइँ लड्न गएपछि मैदानमा ब्याक हुन्छ अर्जुन। कृष्ण के भन्नुहुन्छ? अर्जुन, तिमीले बाण हानेर कोही मर्दा पनि मर्दैन, तिमीले जन्माएर कोही जन्मिँदैन, तिमी त माध्यम मात्रै हो, मर्ने मार्ने त म हुँ, म पछाडि छु। सारथीको अर्थ के हो? जो हाँक्छ म छु, तिमीलाई न पाप लाग्छ न धर्म लाग्छ, तिमी त माध्यम मात्रै हो। अर्जुन कुरा बुझ्दैन, फेरि पनि हे पार्थ, म बाण हान्दिनँ, किनकि मैले हाने भने करोड मान्छे मर्छन्। पुरा गीता अध्याय 1 देखि 18 सम्म कृष्ण अकर्तामा लैजान प्रयास गर्नुहुन्छ अर्जुनलाई। अर्जुन, म जान्नेवाला हुँ, बाण हान्नेवाला हुँ, म धनुर्धाडीवाला हुँ, मैले हाने भने सारा मर्छ। अर्जुन के छ? कर्ता भाव, संसारी, जिज्ञासु, शिकायत। कृष्ण के हो? अकर्ता साक्षी। त्यसैले अकर्ता भाव र अर्को साधकको महत्त्वपूर्ण क्वालिटी अहोभाव। Thank you Prabhu, thank you, धन्यवाद प्रभु, धन्यवाद। सास आएको छ, उज्यालो भयो, विभूति, धन्यवाद प्रभु, आज राति पनि बाँचेछु। सूर्य आउँछ कतैबाट, हे प्रभु तिमी आयो र यो संसार उज्यालो छ, तातो छ, सारा प्रकृति बाँचेका छन्, धन्यवाद प्रभु, धन्यवाद। चन्द्रमा आउँछ राति, अन्धकार औँसीलाई टह टह जुन लाग्छ, उज्यालो दिन्छ शीतल प्रकाश, धन्यवाद प्रभु, धन्यवाद। नाकमा सास आउँछ, धन्यवाद प्रभु, धन्यवाद, तिम्रो कृपा अपरम्पार। यसरी समर्पण, अकर्ता, अहोभाव, यो तीनवटा क्वालिटी जब शिष्यमा भयो ऊ त परमात्मै भइहाल्छ। यही नै महत्त्वपूर्ण कुरा हो।
गुरुज्यू, मान्छेहरूले भनौँ न साधनाको अवस्था भनौँ न साधना गर्दै गएपछि पनि सिकाउन पनि थाल्ने भनौँ, अब गुरु जानेको कुरा त सिकाउनु पनि पर्यो व्यक्तिहरूले। साधनारत अवस्थामा पनि जति माथि अगाडि बढ्दै गयो त्यति चाहिँ त्यो व्यक्तिमा फेरि एक किसिमको चाहिँ अहङ्कारी या एक किसिमको चाहिँ मपन चाहिँ नि देखिन्छ धेरै मान्छेहरूमा। त्यो चाहिँ त्यो व्यक्ति कतिसँग गहिरोमा रहेछ भनेर कसरी थाहा पाउने?
एकदम करिब करिब म अध्यात्ममा लागेको 2.5 दशक जति हुन लाग्यो। त्योभन्दा अगाडि म भौतिकवादी संसारबाट आएको, अधिकांश यस्तै हुने गर्छ। करिब करिब 14-15 वर्ष अगाडि मलाई कस्तो लाग्थ्यो भने म यस्तो जान्दछु, म साधना गर्दै थिएँ, म लगभग ज्ञानी भएँ, म आचार्य छु, मानिसहरू मलाई किन प्रश्न राख्दैनन्, म जस्तो ज्ञानी दुनियाँमा कोही छैन। कोही मानिस चाहिँ कहीँ आध्यात्मिक डिस्कस अथवा केही भइरहेछ सत्सङ्गमा नि गएर अगाडि सरेर बोल्न मन लाग्ने, भट्टाभट उत्तर दिन मन लाग्ने, दिएपछि मैले दिएको उत्तर चाहिँ अथेन्टिक उत्तर दिइराखेको छु म भनी जस्तो लाग्ने। म करिब करिब अहिलेको पछिल्लो समय, अहिले जो तपाईँसँग अन्तर्वार्ता लिइराखेको छु, कसैले केही जिज्ञासा राख्यो भने म आखिर के जान्दछु र सिङ्गो अस्तित्वमा? विज्ञान आज भन्दैछ करिब करिब 1 अर्ब त सूर्य छ, तारा मण्डल कति होला, वायुमण्डल कति होला। अहिले हामीले ब्रह्म विष्णु महेश जो सिङ्गो अस्तित्व चलाउने त्रिवीर तीनटा ठुला गुरुहरू हुनुहुन्छ भनेका छौँ। ब्रह्म विष्णु र महेश पनि हजारौँको सङ्ख्यामा छन् अरे। जस्तो हाम्रो 77 जिल्ला छ, हामी सिडिओ ठुलो भन्छौँ त्यो जिल्लाको लागि, अब सिडिओ नै 77वटा छन्। 77 सिडिओलाई कन्ट्रोल गर्ने गृह मन्त्रालयको सचिवहरू गृह मन्त्रालयमा मन्त्री छ। त्यसैले यसरी गभर्न्स गर्ने चाहिँ परमात्माको कति आयाम छ, कति आयाम छ। हामी कुरो बुझ्दै बुझ्दै गयौँ भने हामीलाई दिइरहेको घाम दिइरहेको जो सूर्य छ यो कान्छो मध्येको पर्छ भनिन्छ, जबकि यो सूर्यको तलतिर ग्यालेक्सीमा हजारौँ करोडौँ तारामण्डलहरू छन् यहाँ। त्यसैले यो जानी साध्य छैन, अनन्त अनन्त असीम छ यो। त्यसैले गुरु गोरखनाथले अलख निरञ्जन अथवा अलख, यो लख काट्नै सकिँदैन। लख काटेकै त तपाईँ कमजोर भइहाल्नुहुन्छ। हामी लख काट्यौँ, यो सागरमा कति पानी होला, लख काट्न थाल्यौँ, हामी चम्चा बराबर अनुमान गर्न सक्छौँ, त्योभन्दा सक्दैनौँ। त्यसैले तपाईँ खुब ख्याल गर्नुहोस्, यो जान्ने कुरा अनन्तता कति छ कति छ। जब अलिअलि शिष्यहरू जान्न थाल्दछन्, तपाईँले सुन्नुभएको छ लिटिल एजुकेसन is dangerous भन्छ नि, थोरै जान्नु चाहिँ बडो घातक साबित हुन्छ। अलिअलि जान्दछन्, दारी कपाल लामो हुन्छ, ड्रेसहरू त्यस्तै लगायो, निधारमा टिका धर्का सर्का तान्यो, अनि देखावा म चाहिँ गुरु भइसकेँ, ल मसँग ज्ञान लिए, म जस्तो ज्ञानी कोही छैन। जब अलिअलि जान्दछ, त्यसरी गुरुहरू भन्दछन्, शिष्यहरू देख्दाखेरि गुरु जस्तो देखिन्छ, गुरुहरू देख्दाखेरि केही नजानेको गाउँले जस्तो देखिन्छ, किनकि गुरु त्यहाँ पाकिसकेको हुन्छ होइन। तपाईँ गाउँमा घरमा बुवालाई हेर्नुहोस् न, केही नजाने जस्तो, लाटो जस्तो, भलै उहाँलाई ल्यापटप चलाउन आउँदैन, मोबाइल चलाउन आउँदैन, हातभरि नङमा गोबर हुन्छ, शरीरभरि माटोको धुलो बास्ना आइरहेको हुन्छ, ल्यापटप चलाएको छ, विदेशबाट आएको छ, कोट प्यान्ट सुट लगाएको छ।
हजुर, हुन्छ,
तपाईँ बुवासँग छोरालाई राखिदिनुहोस्, अनुभवको हिसाबले आकाश जमिन फरक पर्छ।
अवश्य।
त्यसैले गुरु देख्दाखेरि सामान्य देखिन्छ, केही नजाने जस्तो, लाटो जस्तो, ऊ सारा ज्ञानको भण्डार हुन्छ। यो पूर्णता तीबाट ऊ बास्ना आउँछ। फुलले म बास्ना आएको छु मलाई सुङ भन्दैन, फुल फुल्न साथै के कैयौँ किलोमिटरसम्म बास्ना आफै जान्छ। जो फुलेकै छैन ऊ ऐ सुङ मलाई, म कति बासनादार छु। जबकि जसको क्वालिटी छैन उसले सर्वत्र प्रचार गर्नुपर्छ, जसको क्वालिटी छ ऊ प्रचार लाग्दा चुप्प नगराइकन बस्छ। हिराले म हिरा हुँ भन्नुपर्छ र कहीँ राख्न साथ अन्धकारमा नि त्यो टल्किहाल्छ। जो हिरा होइन देख्न मात्रै ढुङ्गो छ, देखे म हिरा हुँ, मलाई देख हेर, यसरी प्रचार गर्नुपर्छ। त्यसैले कसैले प्रचारमुखी बन्यो, साधनामुखी बनेन भने देख्दैमा पनि थोरै जान्ने मान्छे हो थाहा हुन्छ। जो म जान्दिनँ, मलाई केही थाहा छैन, वास्तवमा म अन्जान छु, यो सिंह संसारमा जान्ने कति छ कति छ, म वास्तवमा अबोध छु, बच्चा जस्तो छु, नालायक छु। यो भाव यदि देखाउन होइन, गहिराइबाट आउँछ। बोल्दा बोल्दै अस्तित्वपट्टि सम्झिएर, परमात्मातिर सम्झिएर, आफ्नो नालायकीपन सम्झिएर आँखाबाट दुई थोपा आँसु झर्छ। मान्नुहोस् ऊ गुरु हो, ऊ ज्ञानी हो। जब अहङ्कार झरझर बाहिर देखा पर्छ, उसमा चाहिँ थाहा पाउनुहोस् ऊ सिक्दैछ अथवा अहङ्कारले चरम चुल्यो। अधिकांश करिब करिब 99.99% तपाईँले सोधेकै जिज्ञासासँग सम्बन्धित छ। बाहिर देख्दा भेषधारी गुरु छन्, भित्र ज्ञान छँदै छैन। बाँड्नु छ उसँग छैन। तपाईँ रिस छ भने रिस बाँड्ने हो, अध्यात्म छ भने अध्यात्म बाँड्ने हो। त्यसैले ओशो स्वयं पनि भन्नुहुन्छ करिब करिब 99% गुरुहरू छैनन्, व्यापार गरिरहेका छन्, राजनीति गरिरहेका छन्। 1% गुरु छन् कहीँ, तर हिरा जस्तै छन्, उनीहरू म गुरु हो भनेर प्रचार गर्दै हिँड्दैनन्। त्यसैले याद गर्नुहोस्, थाहा हुन्छ।
गुरुदेव, यो भनौँ न ईश्वरको मार्गमा विभिन्न पथहरू छ होइन, विभिन्न आयामहरूबाट हामी, तर हजुर चाहिँ ओशो गुरुकै पाथमा चाहिँ कसरी र किन लाग्नुभयो? अरू पनि त थुप्रै पथहरू छ।
एउटा सुन्दर कुरा म छोटो गरी भन्छु। म वास्तवमा गोर्खा जन्मिएको, भौतिकवादी दुनियाँबाट म आएको हो। म धर्मलाई अध्यात्म हुन्छ भन्दैन थिएँ। धर्म अध्यात्मको चर्चा गर्नु भनेको अफिम बाँडे जस्तै नसा बाँड्ने हो, यसमा कुनै सत्यता छैन भन्ने त्यसको विरोध गर्ने, प्रतिक्रिया जनाउने स्वभावबाट आएको व्यक्ति हुँ म। मलाई कसैले सिफारिस गरेर तपाईँ ओशो धारामा सौराहामा एउटा आश्रम छ, त्यहाँ खुब सुन्दर कार्यक्रम हुन्छ, ट्रेनिङको लागि पनि काम लाग्छ, चिन्ता लागेको चिन्ताबाट मुक्त हुन्छ, यस्तो प्रकारको सुनाइदिएपछि म गएँ। त्यहाँ गएर साधना गर्दै गएपछि मैले त्यहाँ एक प्रकारको कम्युनिस्टहरूले जो समाजवादको चर्चा गर्छन्, साम्यवादको चर्चा गर्छन्, समानताको चर्चा गर्छन्, मैले त्यो सुरुमै त्यो पाएँ। एउटै भाँडामा खानेकुरा पकाएको, लाइन लाएर पस्किएर खानुपर्ने, आफ्नो भाँडा आफैले धुनुपर्ने, जर्नेल कर्नेल अथवा चाहिँ प्रहरीको आइजिपी अथवा चाहिँ सामान्य नागरिक, म एकदम ठुलो जात हो भन्ने ब्राह्मण, हामीले छुवाछुत गरेको सामान्य नागरिकको बिचमा पनि त्यहाँ कुनै प्रकारको भेद देखिएन। एउटै गाउन लगाएर एउटै हलमा एउटै किचनमा आफैले पस्किएर त्यो देखेपछि ओहो, हामीले चर्चा गर्ने गरेको समाजवाद, साम्यवाद, समानता त ओशोमा रहेछ। मलाई सुरुवातमै त्यही चिजबाट मन पर्यो र मैले साधना गर्दै अगाडि बढेँ। जब मैले समर्पण गरेँ, समर्पण कसरी गरेँ तपाईँलाई थाहा छ? म त भौतिकवादी, मलाई त केही पनि आउँदैन, मलाई त हुँदैन होला, मैले पैसा तिरेर आएको छु, त्यो बराबरको चाहिँ उपयोग गर्छु, जान्छु। जब मैले पाउँदिनँ होला, मेरो अपेक्षा पनि थिएन। जब अपेक्षा रहित भएँ, मलाई सुरुकै 6-7 दिन 8-9 दिनको कार्यक्रममा समाधि घटित भयो। अहिले तपाईँ हामीले चर्चा गरे जस्तो अनहद नाद रातभरि चाहिँ गनगन गनगन गनगन, झ्याउकुरी करा हो कि भनेर दायाँ बायाँ खोज्छु, के आवाज आइरहेको छ कानमा, दायाँ बायाँ खोज्छु, गएर 11 बजे गएर नुहाउँछु बाथरुममा, फर्केर आएर फेरि सुत्छु, रातभरि सुत्न सकिनँ, गनगन गनगन आवाज आयो। भोलिपल्ट एकजना श्रद्धेय गुरुदेव नजिकै हुनुहुन्थ्यो, गएर आज रातभरि कानमा केही आवाज आयो जुन आवाजले म सुत्न सकिनँ, उहाँ मुसुक्क मुस्कुराउनु भयो। जबकि त्यो दीक्षा 4-5 दिन पछाडि दिन बाँकी नै रहेछ। अधिकांश मान्छेले दीक्षाको बेलामा समेत पाउँदैनन्।
मैले 4-5 दिन अगाडि नै रातभरि मलाई डिस्टर्ब हुने गरी आयो। उहाँले मुसुक्क मुस्कुराएर भन्नुभयो, यो शुभ सङ्केत हो स्वामीजी, केही दिन कुर्नुहोस् थाहा पाउनुहुन्छ भन्नुभयो। जब अनहद सङ्गीतको बेला, नाद दिनेको सङ्गीतको बेला, अनहद दीक्षा दिने बेला आयो, मैले ओहो आज गुरुको कृपाले पाउने चिज रहेछ जो 3-4 दिन 4-5 दिन अगाडि मैले पाइसकेका थिएँ, मैले पाएँ। पाएपछि मलाई लाग्यो आजको 21औं शताब्दीमा पनि ओशोधारा जस्तो संस्था रहेछ, यसले हामी जस्तो मूर्ख मान्छेलाई, बाटामा भड्किएको मान्छेलाई लाटाको खुट्टो बाटामा परेछ मेरो, म अध्यात्ममा आएँ। त्यसपछि मलाई भौतिकवादी संसार बिस्तार बिस्तार खल्लो खल्लो लाग्न थाल्यो। म त्यसमा गहिरिँदै गहिरिँदै गएँ। अध्यात्ममा आजको 21औं शताब्दीमा हातमा मोबाइल लिएर, टेलिभिजन चलाएर, टिकटक भिडियोहरू चलाएर, फेसबुक वाट्सएपहरू युट्युबहरू चलाएर पनि आजको मानिसले परमात्मा पाउन सक्दो रहेछ। आश्चर्य लाग्यो, अब हिमालय पर्वत जानु पर्दैन, अब घर परिवार त्याग्नु पर्दैन, घरमा बसेर पनि गर्न सकिँदो रहेछ भन्ने लागेपछि म यसको गहिराईसम्म जान, जति गहिरो जान सकिन्छ त्यति जान प्रयास गरेँ, जति आकाशमा उचाइ उड्न सकिन्छ पखेटा हालेर त्यति उड्न प्रयास गरेँ। मैले अरूसँग प्रतिस्पर्धा गर्न खोजिनँ, आफैभित्रको गहिराईमा डुबुल्की मारेँ। म इमान्दार साथ गर्व गरेर भन्छु, नेपालमा कमै मात्रै साधु सन्त होलान् जो परमात्माको गहिराईमा डुब्ने अवसर मैले पाएको छु। म आफूलाई खुब भाग्यशाली ठान्छु।
आजको दिनमा चाहिँ हजुरको संसर्गमा आयो भने कहाँ कस्तो कस्तो अवस्थामा चाहिँ हजुरसँग भनौँ न साधनारत साधना सिक्नु पाउँछ व्यक्तिहरूले, दर्शकहरूले?
खास गरी नेपाल अधिराज्यभरि नै साना साना प्रकारको धनगढीमा, जनकपुरमा, लाहानमा, झापामा, काठमाडौँको विभिन्न ठाउँमा हाम्रा साधक साधिकाले ध्यानका साना साना आश्रमहरू बनाएका छन्। आश्रमहरू ठुला ठुला पनि थिए। बिचमा कोभिडहरू आइसकेपछि मानिसहरूको संसर्ग हुन छोड्यो, त्यसको खर्च आदिको कारणले हामीले त्यस्तै बिस्तार बिस्तार बन्द गरेर जुम अनलाइनको माध्यमबाट कार्यक्रम सञ्चालन गऱ्यौँ। अहिले बिहान 5:30 बजे, बेलुका 7 बजे ठिक समयमा हामी नियमित संसारभरिको साधक साधिकालाई जुम अनलाइनको माध्यमबाट पनि त्यो कार्यक्रम दिइराखेका छौँ। कसैले पनि सुरुवातमा आफ्नै घरबाट ध्यान साधनामा कसरी जोडिने भन्यो भने आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटपबाट तपाईँ ओशोधारा सङ्घ नेपाल भन्ने हाम्रो फेसबुक छ, त्यो फेसबुकमा गएर हेर्नुभयो अथवा मेरो आचार्य श्री ओशो अखण्ड भन्ने फेसबुक छ, त्यहाँ पटक पटक त्यहाँ मैले जुम आइडी र पासवर्ड त्यहाँ राखेको हुन्छु, यहाँहरूले त्यहाँ खोजेर आउनुभयो। सुरुवातमा त म मङ्गलबार, शनिबार र बिहिबार बेलुकाको सत्सङ्गमा म आफै उपस्थित हुन्छु। अरू बेलामा श्रद्धेय थुप्रै गुरुहरू उपस्थित हुनुहुन्छ, सुरुमा त्यही गर्न सकिन्छ। दोस्रो, काठमाडौँको नजिकै यहाँबाट करिब करिब बल्खुबाट 14 किलोमिटरमा त्यो फर्पिङ बजार पुगिन्छ, दक्षिणकाली नजिक नै। फर्पिङ बजारबाट थोरै माथिल्लो बाटो, हेटौँडा जाने बाटो 3 किलोमिटर अगाडि गएपछि खार्पा खोला भन्ने ठाउँ छ। खार्पा खोलामा हाइवेबाटै देखिन्छ। एक त हाइवेमै मेरो बोर्ड राखेको छ फोटोसहितको, त्यहाँ देखिन्छ। त्यहाँबाट गाडी नै त्यहीँ जाने नजिकै करिब करिब 1 किलोमिटर रोडमाथि हाम्रो अत्याधुनिक ध्यान मन्दिर, नेपालभरि ध्यान मन्दिर, ध्यानका ठुला ठुला हलहरू छन्। म तपोवन गएको छु, अन्त पनि धेरै ठाउँ गएको छु। त्यो मध्येको सर्वोत्कृष्ट ध्यान मन्दिर करिब करिब 300 जना मान्छे बसेर साधना गर्न मिल्छ। सुतेर पनि हामी ओशोधारामा त सुतेर समाधिको कार्यक्रम गर्छौँ, डसना राखेर 100 जना मान्छे सजिलै समाधि जान मिल्ने अत्याधुनिक साउन्ड सिस्टम सहितको दल ध्यान आश्रम छ। यहाँहरू कोही पनि जसले यो नाद बिन्दु प्रोग्राम हेरिरहनु भएको छ, यहाँहरूलाई सरासर फर्पिङ बजार आउनुहोस्, त्यहाँबाट दाहिनेतिर 3 किलोमिटर, त्यहाँ कसैलाई पनि यहाँ ओशोको नयाँ बनेको आश्रम कहाँ हो, नगरपालिका चिन्दछ, त्यहाँ वरिपरिको पुलिसहरू चिन्दछन्। किनकि मङ्सिरको 13 गते ओशोको स्वयं भाइ श्रद्धेय गुरुदेव ओशो शैलेन्द्र र नेपाल सरकारको माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले सामूहिक रूपमा त्यसको ओपनिङ गर्नुभएको, त्यो एरियामा ठुलो चर्चा पनि छ। करिब करिब 1000 भन्दा बढी मान्छेको उपस्थिति थियो। त्यो ठाउँमा आएर फर्पिङतिर सोध्नुभयो भने सबैजनाले भनिदिन्छन्। नर्मल्ली युट्युबलाई मेरो अब त्यहाँ श्रद्धेय गुरुदेव ओशो अखण्ड युट्युबमा छ, फेसबुकतिर कहीँ पनि सर्च गर्नुभयो भने मलाई पनि यहाँहरूले पाउनुहुन्छ। म त्यति धेरै चर्चामा आउन त मन लाग्दैन, फेरि पनि यहाँहरूले लिएको इन्टरभ्यूहरू त्यतातिर सेयर गरिराखेको हुन्छु। त्यसैले म साथीहरूलाई अनुरोध गर्छु, अहिले माघको 10-8 दिन 15 दिन थोरै चिसो छ, माघ 15 पछाडि हामीले नियमित लेभल लेभलको कार्यक्रम, यही सुरुवातमा यही अनहद नाद नै, नाद बिन्दुकै कार्यक्रमबाट सुरुवात हुन्छ पहिलो हप्ता। त्यसपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दै 14-15 लेभलसम्म करिब करिब इन्लाइटेन भन्दा पनि माथि, बुद्धत्वभन्दा माथि भक्तिको लेभलसम्म साधना हुन्छ। सायदै नेपालमा म इमान्दार साथ भन्छु यस्तो आध्यात्मिक विश्वविद्यालय अथवा पाठशाला अरू कतै पनि छैन। योगका क्लासहरू चलिराखेका छन्, साधनाहरू ठाउँ ठाउँमा भइरहेका छन्, राधे राधे गर्ने नाच्ने काम भइरहेका छ। तथाकथित हामीभन्दा धेरै चर्चामा आएका गुरुहरू सयौँको सङ्ख्यामा हुनुहुन्छ, तर साधनाकै गहिराइमा जानुहुन्छ, ऋषि मुनि जस्तै हुन चाहनुहुन्छ, अध्यात्मको कहाँसम्म जान सकिँदो रहेछ खोज्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, म जिम्मा लिन्छु, म ग्यारेन्टी दिन्छु, यहाँहरूले त्यो गहिराई पाउनुहुन्छ। आज तपाईँ ऋषि बन्नलाई कहीँ जानु पर्दैन।
गुरुजी, मसँग जिज्ञासा गर्नुभन्दा नै हजुरले नै पहिला भनिदिइसक्नु भएको छ होइन। यो नाद सुनिसकेपछि भनौँ न हजुरको पहिलो स्टेपबाट हजुरको जुन 14 स्टेप भन्नुभयो, कस्तो कस्तो चाहिँ प्रक्रियाहरू या कस्तो के के पद्धतिहरू, जस्तै यम नियम आसन भने जस्तै के के कुराहरू चाहिँ त्यो स्टेप बाई चाहिँ के के हुन्छ गुरुजी, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनु न।
एकदम सुन्दर। अब गुरु गोरखनाथले हाँसिबा खेलिबा गरिबा ध्यानम, हाँसिबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै ध्यान गर्न सकिन्छ, हाँस्दै खेल्दै ध्यानलाई धारणा गर्न सकिन्छ, धरिबा ध्यानम। गुरु गोरखनाथले जो भन्नुभयो ओशोले त्यसैलाई रिपिट गर्नुभयो। संसारभरि भएका ध्यान विधिमा ओशोले एउटा विशिष्टता थप्नुभयो, त्यसमा के उत्सव थपिदिनु भयो। मुर्झाएर बसेका फुलहरू जहाँ पनि छन्, लड्किएको अनुहार जहाँ पनि छ, तर मुस्कुराइरहेको अनुहार आज पृथ्वीलाई चाहिएको छ। त्यसैले ओशोले ध्यान साधनामाथि उत्सव थपिदिनु भयो। हामी हरेक कार्यक्रममा ओशोले दिनुभएका ध्यानका सबै विधिहरू, डाइनामिक, कुण्डलिनी, ब्रह्मनाद, नाद ब्रह्मा, जिब्रिस लगायतका ध्यान विधिहरू र साधनाको गहिराईमा जानको लागि विशिष्ट प्रकारको प्रज्ञा साधनाहरू हामी त्यहाँ गराउँछौँ। र पहिलो लेभलमा त्यही अनहद नादको सङ्गीत सुनेर परमात्मासँग एक भएर फर्किन सक्छ। दोस्रो लेभलमा आँखा बन्द गरेर भित्र प्रकाशै प्रकाश, जसलाई चित आलोक, चित भनेको चैतन्यमय जान्नेवाला, आलोक भनेको प्रकाशै प्रकाशले भरिएको आकाश, परमात्माको अनुभव। तेस्रो लेभलमा अमृत, तपाईँ आँखा बन्द गर्नुहोस्, भित्र म शरीर हुँ, मन होइन, होइन, म शरीर होइन, म मन होइन, म विचार होइन, म जान्नेवाला चैतन्य हुँ। देह हुँ मैं नहीं, देह मेरी नहीं, हे जनक जिसने जाना योगी हुई। म शरीर मन विचार केही पनि होइन, म भित्रको जान्नेवाला चेतना हुँ। हामीलाई त के लाग्छ, म शरीर हुँ जस्तो लाग्छ, होइन, त्योभन्दा गहिरोमा एको विशुद्ध बोधोहम, म जान्नेवाला चेतना हुँ। इति निश्च बहिना अज्ञान प्राज्वाल्य गहनम बीति शोक सुखी भव। सारा हामीले अहिलेसम्म जानेको जति अग्निमा लगेर डढाइदेऊ, खरानी बनाइदेऊ, राँगो लगाइदेऊ, जति बाँकी बस्छ 24 क्यारेटको तिमी बाँकी बस्छौ, अरू डढेर जान्छ। जो अष्टावक्रले राजा जनकलाई भन्नुभयो, सुन्दा सुन्दै इन्लाइटेन हुनुभयो राजा जनक। त्यो चौथो लेभलमा तपाईँ अमृत समाधि, तपाईँ आफ्नै नाभि केन्द्रबाट बाहिर निस्किएर ए शरद त तल ध्यानमा लडिराखेको छ भनेर आफैले आफैलाई हेरेर फेरि आफ्नै शरीरमा आफै पस्न मिल्छ। अमृतको अनुभव, म मर्दछु, शरीर मर्दछ, तर भित्र जान्नेवाला कदापि मर्दैन। यसको अनुभव आजै गर्न सक्नुहुन्छ। मानिलिनुहोस् हाम्रो घरमा सधैँ मृत्यु भइराखेको हुन्छ, हामी रोइबासी गर्छौँ, रबासी गर्छौँ, तर आफ्नो शरीर छोड्दाखेरि आफू शरीरबाट बाहिर छोडिन्छ, घर परिवार इष्टमित्र रुन थाल्छन्, तुलसा मठमा लान थाल्छन्, बाँधछाट गर्न थाल्छन्, आफू चाहिँ माथिबाट मैले शरीर छोडेँ, मेरो शरीरमा चाहिँ कपडा बाँधेँ भनेर मुसुक्क मुस्कुराएर जो माथिबाट विष्णु लोकबाट लिन आउँछ मुसुक्क मुस्कुराएर जाने, त्यो अनुभव तेस्रो चौथो लेभलमा गर्न सक्नुहुन्छ। एवं रीतले 10-11 लेभलमा गएर तपाईँ अद्वैतको ज्ञान, जो दुई कदापि छैन, थोपा मिले सागरमै, हामी थोपा जस्तो छौँ, थोपा गएर सागरमा मिल्यो, अनि सागरलाई सोध्नुहोस् त के होस् म सागर, थोपालाई सोध्नुहोस् थोपा त सागरमा लगेर हाल्दैछ, छँदै छैन। यो प्रकारको अद्वैतको इन्लाइटेनको अनुभव, त्योभन्दा माथि कैवल्यको अनुभव, अहम परमास्मि, त्योभन्दा माथि निर्वाणको अनुभव गर्नुहुन्छ। त्यति पछि पनि सहज सिंह आकाशमा नाङ्गो आँखाले हेरेर सर्वत्र परमात्मा सिवाय तिलको गेडो राख्ने ठाउँ पनि छैन, पत्याउनुहुन्छ। सहज सिंह आकाश परमात्मै परमात्मा। हिन्दीमा भनिन्छ आसमान ही खुदा है खुदा, आकाश नै परमात्मै परमात्मा। अङ्ग्रेजीमा भनिन्छ स्काई is God, आकाश नै परमात्मा हो। ओशो भन्नुहुन्छ जिसने आसमान को जीवन्तता जाना उसने परमात्मा को जाना, जसले आकाशलाई जिउँदो जान्यो उसले परमात्मा जान्यो। योभन्दा गहिरो रहस्य अध्यात्ममा अरू कोही पनि छैन। जहाँ हुनुहुन्छ आँखा यसो डुलाएर हेर्नुहोस्, सर्वत्र उही मात्रै देख्न सकिन्छ। यो पनि साधना हामी कहाँ हुन्छ। योभन्दा अद्भुत केही हुन सक्छ साधनामा? शरदजी, अद्भुत।
जिज्ञासाको अन्त्य। हजुरको यो बाणीहरू सुनिरहँदा चाहिँ अब फेरि अर्को जिज्ञासा राखिरहनु जरुरी नभएको अनुभूति गरिरहेको छु मैले पनि। तर बाहिरी समाजमा चाहिँ ओशो गुरुको फल चाहिँ पातमा लाग्ने चाहिँ रमाइलो गर्न लाग्ने भन्ने किसिमको एक किसिमको आरोप छ, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ बाहिरतिर, बाहिरी मान्छेहरूलाई चाहिँ?
वास्तवमा जीवन रमाइलो उत्सवपूर्ण नै छ।
हजुर।
ओशो बडो उत्सवपूर्ण ठट्टा गर्नुहुन्छ, कहिले मुल्ला नसरुद्दिन जस्तो पात्र लिएर आउनुहुन्छ, कहिले के गर्नुहुन्छ। ओशोको जोक्सहरू सुन्दाखेरि पनि मजा आउँछ। वास्तवमा मैले अहिले भने जेलनेल, गरिबी, दुःख, अशान्ति, पीर, चिन्ता, बाधा सबैसँग छ, नभएको त्यो उत्सव नै मुस्कान नै हो।
ओके।
ओशोले जो जोरवादी बुद्धको कन्सेप्ट ल्याउनु भयो, ओशो आउनु पर्नको कारणै त्यही हो। तपाईँ घर परिवार छोड्नुपर्ने, धन सम्पत्ति त्याग्नुपर्ने, लगभग लुगा समेत त्याग्नुपर्ने, हिमालय पर्वत जानुपर्ने, सयौँ हजारौँ वर्ष तप गरेर एउटा चिज पाएर फर्किनुपर्ने जो पुरानो परम्परा थियो, गुरु शिष्य परम्परा, ओशोले तोडिदिनु भयो। त्यसैले ओशो धर्मचक्र प्रवर्तक, अहिलेसम्म चलेको धर्मचक्रलाई उहाँले परिवर्तनै गरिदिनु भयो। उहाँको जोरवादी बुद्धको अर्थ हो कि जोरबा यानि ग्रिकमा एउटा भौतिकवादी पात्रको नाम, जो त खापी मस्तीकर, न आत्मा छ न परमात्मा छ, न जन्म छ न पुनर्जन्म छ, अहिले भौतिकताको चुर्लोमा डुब एउटा चाहिँ प्रतीक जोरबा। बुद्ध यानि पूर्वीय सभ्यतामा आँखा बन्द गरेर भित्र छिर, बाहिर संसार सारा मिथ्या हो, यो कुनै अर्थ छैन, भित्रको आनन्द पो आनन्द, बाहिरको के आनन्द, यस्तो प्रकारको अति जो चलिराखेको थियो त्यसलाई ओशोले एकै ठाउँमा ल्याइदिनु भयो। उत्सव गर, मजा गर, ध्यान गर, साधना गर, घर परिवार इष्टमित्र जागिर त्याग्नु पर्दैन, देश विदेश त्याग्नु पर्दैन, जहाज पाइन जहाज त्याग्नु पर्दैन, मोबाइल वाट्सएप टिकटक त्याग्नु पर्दैन, जे छ त्यसमा उत्सव गर, जीवनको मजा लिए, बाहिर पनि समृद्धि, बाहिर पनि मजा, बाहिर पनि मस्ती, अनि आँखा बन्द गर, भित्र पनि मस्ती, दुवैतिर मस्ती समृद्धि। ओशो सदा उत्सवमय वातावरण मस्तीमा बाँच्न चाहनुहुन्थ्यो र आफ्नो सारा शिष्यलाई मस्तीमा लैजान चाहनुहुन्थ्यो। हामी कहाँ नाच्नु भनेको हाँस्नु भनेको खेर गयो, जो हाँस्यो ऊ नास्यो, यस्तो प्रकारको चलन। महिलाहरू त हाँस्नै नहुने, हाँस्यो बोल्यो भने पोथी भाँस्यो भनिदिने, त्यसको लागि रतौली आउनुपर्ने, तिज आउनुपर्ने, छोरो मान्छे त नाच्नै हुँदैन होइन। यस्तो प्रकारको जो भावना थियो ओशोले त्यसलाई ब्रेक गरिदिनु भयो। सबै मान्छेलाई हाँसेको नाचेको उत्सव गरेको, हाँसिराखेको छ, नाचिराखेको छ, उत्सव गरिराखेको छ, नजानिदो गरी साधनाको गहिराइमा गइराखेको छ। ऊ साधक स्वयं जान्दैन है, नाच्न आएको हाँस्न आएको हो कि हामी ध्यान गर्न आएको भन्छ। हाँस्दै नाच्दै खेल्दै, हाँस्दै नाच्दै खेल्दै कता कता नजानिदो गरी साधनाको गहिरोमा पुगिसकेका हुन्छ। पछि भल भल्ती आँखाबाट आँसु चलाउँछ, धन्य मेरो जिन्दगी प्रभु, यो भाव आउँछ। त्यसैले ओशोमा बाहिरबाट मोटामोटी हेर्ने मान्छेहरूले त्यहाँ त रमाइलो मात्रै गर्ने हो क्यारे, अन्तकर त कति गहिरो साधना हुने, बाहिरबाट देख्दा त्यस्तो देखिन्छ।
गैर साधना, हजुर
हाम्रो जति सेयरहरू हुन्छन् भिडियो सिडियो त्यहाँ हाँसेकै नाचेकै देखिन्छ। यो ओशोमा त गयो खालि नाच्ने मात्रै रहेछ, उच्छृङ्खल हो क्यारे भने जस्तो देखिन्छ।
हजुर,
होइन, हाँस्दै खेल्दै रमाउँदै, हाँस्दै खेल्दै रमाउँदै। एउटा बच्चालाई तपाईँ बिरामीबाट जचाउन लिएर जानुहोस् डाक्टरबाट, बिरामी बच्चालाई तपाईँ डाक्टरले नानी नाम के हो, चक्लेट खान्छौ, के गर्छ, मुसार्छ, आहा कस्तो राम्रो दाँत, तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ, ए लालिपप मनपर्छ भन्दै भन्दै डाक्टरले बच्चाले नथाहा पाउँदो गरी इन्जेक्सन लगाइदिइसकेको हुन्छ। बच्चाले चाहिँ जचाइरहेको हुन्छ, बच्चालाई जचाइरहेको हुन्छ डाक्टरले। त्यस्तै गुरुले पनि ओशोमा खुब खेलाइ खेलाइ नचाइ नचाइ हँसाइ हँसाइ उत्सवमय वातावरणमा गहिराइमा लगेको हुन्छ। स्वयं ऊ जान्दैन कि म साधना गहिराइमा गइरहेको छु। जब जान्दछ डुब्छ, आहा अनुभव गर्छ। बाहिरबाट अनुमान गर्नभन्दा यो धेरै फरक छ।
ओके, साह्रै सुन्दर। श्रद्धेय गुरुदेवलाई एउटा करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अहिले केही धर्मगुरुहरू चाहिँ जहिले पनि यो वाद विवादमा तानिने अनि जेलनेल परिरहने होइन, यो चाहिँ कुनै न कुनै यो चाहिँ घटनाक्रम चाहिँ पहिलादेखि पनि चलिरहेको र अहिले पनि त्यो घटनाक्रम छ। यो चाहिँ किन हुन्छ गुरुजी? यो गुरुहरूलाई पनि त्यस्तो अवस्था चाहिँ किन हुन्छ होला?
यसलाई दुई एङ्गलबाट एउटा अतिमा गएर कुनै पनि घटना हेर्न हुँदैन। एउटा कुरा मैले अहिले भने, ओशो स्वयं पनि भन्नुहुन्छ, करिब करिब 99% गुरु छैनन्। जस्तो दारीको आधारमा, कपालको आधारमा, टिकाको आधारमा, मिठो बोलेको आधारमा, उसले लगाएको ड्रेसको आधारमा तपाईँले गुरु मान्नुभयो, हामी भुल्यौँ, हाम्रो चुक भयो। मन नरङ्गारे योगी, कपडा रङ्गारे। कपडा चाहिँ रङ्गाएको छ, मन रङ्गाएको छैन, त्यो कसरी योगी हुन सक्छ? सन्त कबीर भन्नुहुन्छ, गुरु गुरु में भेद, गुरु गुरु में भाव, सोही गुरु नित बन्दी शब्द बतावे दाव। गुरु हजारौं छन्, तर असली मात्रामा गुरु त भित्रको सङ्गीत जसले सुनाउन सक्छ त्यही गुरु हो। त्यसैले 99% गुरु होइनन्। गुरुको नाउँमा जो राजनीति, जो व्यापार चलिरहेका छ, उहाँहरू पक्राउ पर्ने कुरा स्वाभाविक। उहाँहरूबाट बेइमानी पैसाको नाउँमा, उहाँहरूबाट चाहिँ यौनको नाममा जो बेइमानी भइरहेका छ, गुरु होइन, बाहिर देखावा मात्रै गुरु हो, भित्र गुरु होइन, त्यहाँबाट बुझिदिनु पर्यो। दोस्रो, जो असली गुरुहरूलाई पनि आरोप लागेर पक्राउ हुने गरेका छन्, त्यो चाहिँ गुरुहरू समाजको सामान्य घटनाभन्दा अलि विशिष्ट प्रकारको कुरा गरिदिनुहुन्छ। यो पुरेत पण्डित्याइभन्दा, ज्योतिषभन्दा, तथाकथित धर्मगुरुभन्दा गहिराईको साधनाको यथार्थको कुरा गरिदिनुहुन्छ। किताबको ग्रन्थको कुराभन्दा स्वयंको अनुभवको कुरा गुरुहरू गरिदिनुहुन्छ। त्यो कुरा समकालीन राज्यलाई पनि मन पर्दैन, समकालीन पण्डितहरूलाई, पुरोहितहरूलाई, धर्मगुरुहरूलाई पनि मन पर्दैन। त्यसपछि गुरुहरूमाथि जानी बुझिकनै पनि प्रहार हुन्छ। त्यसैले पहिला गुरु हो कि होइन छुट्याउनु पर्यो। असली गुरुलाई चाहिँ प्रहार भएको छ भने संरक्षण पनि गरिदिनुपर्छ। तपाईँ सुकरातलाई आक्रमण भयो, जिसस क्राइस्टलाई सुलीमा चढाएर मारिदिए, ओशोलाई अमेरिकाले विष पिलाइदियो, जरसूत्रलाई त्यस्तै गर्यो, पन्जाबी सिख गुरुहरू सारा दुःख पाए बेचारा। त्यसो भएको कारणले असली गुरुमाथि जानी बुझिकन भएको प्रहारको सबैले संरक्षण गरिदिनुपर्छ। ल है गुरु हो, यहाँ बेइमानी भयो भनिदिनुपर्छ। जो गुरुको भेषधारी छन् उनीहरूमाथि त यो घटना घट्ने नै भयो। यो गुरु होइन, योग भ्रष्ट भइराखेको छ भन्ने बुझ्ने।
गुरुजी, हामी करिब करिब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मान्छेको जीवन साधना गर्न मात्रै हो त, साधना गर्न या चाहिँ स्वयं प्राप्तिको लागि मात्रै हो त गुरुजी?
होइन, होइन, बाहिर पनि भित्र पनि। बाहिर परमात्माको प्रकट रूप छ सर्वत्र, यो उसैको रूप हो। बोट बिरुवा छ, गाईबस्तु छन्, सूर्य तारा चन्द्र सूर्य छ, हावा आकाश छ, उसैको रूप हो यो। भित्र परमात्माको अप्रकट रूप छ, निराकार, शान्ति, आनन्द, अमृत। भित्रको मजा पनि लिने, बाहिर परमात्माको जो प्रकट रूप छ, जो सारा विज्ञानको चमत्कार भइराखेको छ, तारा चन्द्र सूर्य, यता तपाईँहरू हवाईजहाज, रकेट, मोबाइल, ल्यापटप, सूचना सञ्चार, संसार, जहाज, पानी जहाज, यो पनि हामीले भोग गर्नुपर्छ। बाहिर पनि मजा लिने हो, भित्रको पनि मजा लिने हो। त्यसैले साधना गर्दैमा बाहिर मिथ्या हो, केही पनि काम लाग्दैन, संसार छोड्ने, घर परिवार त्याग्ने, धन सम्पत्ति नकमाउने, यो कदापि सम्भव छैन। बाहिरको टोटल प्रयोग गर्नुपर्छ। फेरि बाहिरको प्रयोग गर्दैमा भित्र छोडिदिने होइन। त्यसैले त ओशोले जोरवादी बुद्ध कन्सेप्ट ल्याउनु भएको। साधना त गर्नु छ, गर्नु छ, साधना गरिसकेपछि बाहिरको जीवन झन् सुन्दर हुन्छ। तपाईँ साधना गर्नुहुन्छ, ध्यानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँको हातमा हतियार पर्यो, तपाईँ हातमा पैसा पर्यो भने त्यो सुन्दर कामको लागि प्रयोग हुन्छ। यदि ज्ञान नभएको मान्छेको हातमा हतियार पर्यो भने हत्या हुन्छ, विशृङ्खल मचिन्छ, पैसा भयो भने दुरुपयोग हुन्छ। त्यसैले ध्यानी साधक मान्छेहरू अफिसमा जागिर खाछन् भने त्यो अफिस नै सुन्दर हुन्छ, घर सुन्दर हुन्छ। त्यसैले ध्यान साधनाको माध्यमबाट बाहिर संसारमा चर्न सक्नु सौभाग्य। त्यसैले पहिलो ध्यान साधना आनन्दमा डुब्ने, त्यसपछि बाहिरको संसारमा खुब मस्ती लिने, संसार पनि सुन्दर बन्छ र भित्र पनि सुन्दर बन्छ। यो नै सबभन्दा सुन्दर मार्ग हो। एकातिर मात्रै जान हुँदैन। तपाईँ अमेरिकामा कोका कोला छ, चुइगाम छ, डलर छ, सुख सुविधा छ, ध्यान करुणा शान्ति छैन। नेपालमा भारतमा ध्यान करुणा शान्ति छ, यहाँ डलर छैन, चुइगम छैन, कोकाकोला छैन, दुःख छ। उहाँको जस्तो सुख, यहाँको जस्तो शान्ति र करुणा हुने हो भने यो संसार कति सुन्दर हुन्थ्यो होला। त्यसैले भित्र शान्ति र आनन्द, बाहिर पनि समृद्धि भयो भने संसार कति आनन्द हुन्थ्यो होला। यो दुइटै कुरा मिलाएर जानुपर्छ। ध्यान साधना मात्रै पनि संसार होइन, बाहिरको दुनियाँ मात्रै पनि संसार होइन, दुवै नै संसार हो। हामीले यो बुझ्नुपर्छ।
हाम्रो दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म प्यारे मित्रहरूलाई त्यही भन्छु, घर परिवारमा खुब मजासँग जिउनुहोस्, संसार पनि खुब मजासँग जिउनुहोस्, बेइमान नगर्नुहोस्, कसले के भन्छ त्यो कुराको पछि नलाग्नुहोस्। ओसो भन्नुहुन्छ, सबसे बडा रोग क्या कहेंगे लोग, दुनियाँले के भन्छ त्यो कुरा छोडिदिनुहोस्। भित्र हृदयलाई फर्किएर मन बुद्धिबाट होइन विवेकबाट हृदयबाट सोच्नुहोस् र बाहिरको समृद्धि बाहिरको आनन्द सँगसँगै गुरुको चरणमा बसेर ध्यान साधनाको गहिराइमा चुम्नुहोस्, नत्र तपाईँ खाली जानु पर्ला। बुढेसकालमा दाँत झर्छ, चाउरी पर्छ, आँखा देख्दैन, भर्याङ पनि पहाड चढेभन्दा बढी हुन्छ, टोयलेट पनि काशी गए गए भन्दा टाढा लाग्छ। त्यति बेला धिक्कार छ मलाई। जसरी लक्ष्मीप्रसाद देवकोटाले न धन भो न बुद्धि भो न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक, पाउनुपर्ने कृष्ण रहेछ, ध्यान रहेछ, साधना रहेछ, पुरा जीवन मुना मदन लेखेर बसे, धिक्कार छ मेरो जिन्दगी। मुना मदनलाई नजलाइदिनु, अरू सारा कृति जलाउनु भनेको लक्ष्मीप्रसादले जाने बेलामा मेरो मुना मदन पनि जलाइदिनु, म केही कामको रहिनँ भनेर जानुभयो। कतै हामी पनि पछि बुढेसकालमा पश्चातापमा परेर त्यो बेलामा त केही होइन भनेर हिँडे, धिक्कार छ मेरो जिन्दगी भन्न नपरोस्। आजै अहिले नै ढिला नगरिकन ध्यान साधनामा आनन्दमा आउनुहोस्, तपाईँको जीवन स्वतः सुन्दर हुन्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि नादबिन्दु परिवार यहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
सेभेन स्टार टेलिभिजनको 4K कार्यक्रममा जो नादबिन्दु चलाइरहनु भएको रहेछ, मलाई थाहा थिएन, मैले थाहा पाएँ। म अन्त पनि यसको चर्चा गरौँला, फेरि पटक पटक पनि आउँला। यहाँहरूको उत्तरोत्तर प्रगति होस्। सम्पूर्ण प्यारे मित्रहरूलाई मेरो आशीर्वाद, नमन, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद गुरुजी। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस् त, नमस्ते।